हुन् सल्यानका जेनजी युवा युवराज खड्का अनि यी हुन् सल्यानका डिएसपी दीपक पातली। जिल्लाको समग्र शान्ति सुरक्षा मात्र होइन, डिएसपी पातलीको सरुवा युवराज खड्कालाई पक्राउ गर्ने प्रयोजनकै लागि थियो भन्ने केही तथ्य सार्वजनिक भएका छन्। अब तपाईलाई लाग्ला यस्तो खुङखार मान्छेको हुन् जसलाई पक्राउ गर्नकै लागि डिएसपीकै सरुवा गरियो। जवाब हो, युवराज खड्का एक सामान्य मामुली युवा हुन् जसले सार्वजनिक चासो र जिल्लाको व्यथितिबारे लगातार खबरदारी गरिरहेका छन्। उनकै खबरदारीले जिल्ला प्रशासनका घुसखोरीका आरोपी सुब्बा पक्राउ परे। जिल्लामा उनकै अगुवाईमा ब्लड बैंक स्थापना भयो। तर काठ तस्करीको विषयमा आवाज उठाउन थालेपछि उनीबाट आतंकित गिरोह नै सक्रिय भएर पक्राउ गर्ने अभियान चलायो। त्यसका लागि के के भयो अब यसले छर्लङ्ग पार्नेछ। जिल्ला प्रहरी कार्यालय सल्यानको प्राङ्गणमा 2083 जेठ 8 गते एउटा गजबको दृश्य देखियो। शानदार गाडी गेटमा पुग्छ, चट्ट शानसँग गाडी भित्रैबाट शिरको ढाका टोपी मिलाउँदै डिएसपी दीपक पातलीको इन्ट्री हुन्छ। ढोका खोलिदिने पनि अरू नै हुन्छन्। त्यसपछि सलाम खाँदै डिएसपी पातली अघि बढ्छन्। हेर्दा क्या शानदार छ, अलि राम्रोसँग हेर्नुहोस् त। तर तपाईले नोटिस नगरेको तर गर्नै पर्ने विषय छ। अब यो शानदार स्कर्पियो गाडीको नम्बर हेर्नुहोस् त, लु प्र 02 001 च 0375। डिएसपी पातली यही लग्जरियस गाडीमा सवारी भई जिल्ला प्रवेश गरेका थिए। तर यो गाडी कसको हो थाहा छ? जसलाई युवराज खड्काले काठ तस्करको आरोप लगाई निष्पक्ष अनुसन्धान गर्नुपर्ने माग गरेका थिए, उनकै हो। अब यातायात व्यवस्था कार्यालयको यो दर्ता विवरण हेरौँ। सवारी नम्बर लु प्र 02 001 च 0375। सवारी धनीको नाम ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, शाखा कार्यालय तुलसीपुर दाङ। ऋणी जीएम काष्ठ उद्योग तुलसीपुर 8 दाङ। अर्थात् खड्काले काठ तस्करीमा सामेल भएको आरोप लगाएका काठ व्यवसायी हस्त जीएमको गाडी हो यो, जसले गिरोहसँग सामेल भएरै सल्यानबाट काठ तस्करी गरिरहेको आरोप युवा अभियन्ता खड्काले लगाएका थिए। डिएसपी परिवर्तन गरेर भए पनि खड्कालाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको अभियान छ भन्ने चर्चा थियो। तर अभियान चलाउनु पर्ने आरोपीकै गाडीमा सवारी भएर डिएसपी जिल्ला पुगेपछि यो सबै योजनाबद्ध थियो भन्ने आशंकामा बल पुर्याएको छ। त्योभन्दा पनि ठूलो कुरा जिल्ला प्रहरी कार्यालयको प्राङ्गण सल्यानीको छातीमा अनुसन्धान गर्नुपर्ने व्यक्तिकै गाडीमा सवारी भएर डिएसपीले नाङ्गो नाच देखाउन थालेको भन्दै आलोचना पनि भइरहेको छ। के यसलाई तस्कर आरोपीसँगको मिलेमत्तो भन्न मिल्दैन? यो विषयमा सल्यानका डिएसपी पातली के भन्छन् त? उनी भन्छन्, म हस्त जीएमलाई चिन्दिन, मलाई मेनुपुलेट गरिएको पछि मात्रै थाहा पाए।
जाहेरी अनुसार चाहिँ यस भ्रामक कुराहरू गरेर सामाजिक सञ्जालको प्रयोग गर्दै अब अर्काको चरित्र हत्या गर्यो भन्ने विषयमा चाहिँ जाहेरी परेको।
अँ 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 हजुर हजुर
त्यही विषयमा म त दर्ता भएर पक्राउ पुर्जी इस्यु भएर बसेको थियो, अहिले पक्राउ पर्नु भयो।
हजुर हजुर अँ। अनि यो मुद्दासँगै जोडिएका एकजना हस्तजीएम भन्नेको गाडी चढेर तपाईँ जिल्ला प्रहरी कार्यालय प्रवेश गर्नुभएछ। तस्करीसँगै जोडिएका व्यक्ति जसको नाम त्यसमा मुछिया छ त्यसकै गाडी चढेर आउँदाखेरि त अलिकति प्रश्न उठाउने ठाउँ त होला नि त हजुर।
अब तपाईँ कुनै ठाउँमा जाँदै नजाँदैकन त्यो मान्छेकोलाई तपाईँले चिन्नु हुन्छ र भने त्यस बारेमा तपाईँलाई जानकारी हुन्छ र?
होइन होइन, भनेको हस्तजीएमको गाडी चढेर त आउनु भएको हो नि हजुर, के हो हजुर?
त्यो मान्छेलाई मैले चिनेकै छैन ल, तपाईँ यसरी बुझ्नुहोस्, त्यो मान्छेलाई व्यक्तिगत रूपमा मैले चिनेकै छैन।
तपाईँ जुन गाडी चढेर आउनु भएको छ डिएस साहब, तपाईँ जुन गाडी चढेर आउनु भएको छ त्यो गाडी त हस्तजीएमको नाममा छ नि त, त्यो त हामीले पनि हेऱ्यौँ।
होइन होला नहोला भन्न सकिन्न नि त। अब मैले भाडा तिरेर म चढ्न नपाउनु त
हेर्नु न, जुन व्यक्तिमाथि युवराजले प्रश्न उठाइरहेको थियो त्यही व्यक्तिको गाडी चढेर तपाईँ आउनु त अलिकति शङ्कास्पद भएन भने के?
किन उसले उसको विरुद्धमा कसले जाहेरी दिन्छ भन्ने कुरा चाहिँ मैले जानकारी राखिराख्नुपर्छ भन्ने छ र भने म
प्रश्न चाहिँ तपाईँको सल्यान जानका लागि त अनेक गाडी थियो होला, हस्तजीएमकै गाडी तपाईँ किन चढ्नुभयो भन्ने पनि होला नि त।
ठिकै छ, तपाईँले शङ्का गर्न पाइयो होइन,
प्रश्न उठाउनु त पाइयो नि एउटा सार्वजनिक ओहदामा बसेको मान्छेलाई।
तपाईँले शङ्का गर्न पाइयो। अब मैले गल्ती गरेर रहेछु भने अब पुष्टि गर्न नि पाइयो। अब पुष्टि गरेर रहेछु, अब तपाईँले पुष्टि गर्नुभयो, मैले गल्ती गरेको कुरा चाहिँ पुष्टि गर्नुभयो भने अब त्यसको जवाब पनि दिउँला।
होइन, यो जुन मान्छेमाथि तस्करीको प्रश्न उठिरहेको थियो, उसले उठाइरहेको थियो, त्यही व्यक्तिका नाममा भएको गाडी चढेर तपाईँ जिल्ला प्रहरी कार्यालय प्रवेश गर्नु भएको छ भनेपछि सामान्य रूपले प्रश्न गर्न त पाइएला नि त।
त्यो मलाई थाहा छैन, त्यो कसको हो भन्ने मलाई थाहा छैन। व्यक्तिगत रूपमा मैले ऊ मान्छेलाई पनि चिन्दैन, म कसरी आएको भन्ने मलाई मात्र थाहा छ होइन। यदि त्यो उसको रहेछ भने चाहिँ अब मलाई चाहिँ त्यसमा म्यानिपुलेट भएको हुनसक्छ।
ए, भनेको गाडी चाहिँ चढ्नुभयो?
व्यक्तिगत रूपमा उसँग म चिन्दैन, उसलाई म मेरो उसँग मेरो चिन्जान छैन, होइन।
ए भनेको गाडी चाहिँ तपाईँलाई झुक्क्याएर चढाइयो?
मैले जे काम गरेको छु, हजुर,
गाडी चाहिँ तपाईँलाई झुक्क्याएर चढाइयो?
झुकाएर चढाएको भन्नाले म ऊ मान्छेको सम्पर्कबाट त्यो गाडीमा आएकै होइन, होइन, उसँग सम्पर्क गरेर आएको पनि होइन, उसलाई मागेर पनि आएको होइन।
हजुर हजुर। ए
भेट भएको भए धेरै कुरा भन्न सक्थेँ, होइन।
हजुर हजुर।
अब सिम्पली चाहिँ तपाईँले के बुझ्नुहोस् भने जुन मान्छेको तपाईँ नाम लिँदै हुनुहुन्छ त्यो मान्छेलाई म पर्सनली चिन्दैन।
एउटा नत्र भने त्यही तस्करीको विषयमा
यसमा तपाईँ यति बुझिदिनुहोस्, म म्यानिपुलेट भएको रहेछु भन्ने बुझिदिनुहोस्, त्यति हो, अरू केही पनि होइन।
हो तपाईँलाई हो बरु हो त्यो भन्न सकिन्छ डिएस साहब, होइन?
त्यो मान्छेलाई म चिन्दिनँ, होइन, चिन्दिनँ थिएँ, चिन्दैन पनि, होइन।
हजुर हजुर हजुर
त्यो कुरामा चाहिँ म म्यानिपुलेट भएको रहेछु। पछि म यहाँ आइसकेपछि मैले त्यो कुरा जानकारी पाएको पनि हो, म म्यानिपुलेट भएको रहेछु भन्ने कुरा मलाई पछि फिल पनि भयो, होइन।
हजुर
त्यो गाडी चाहिँ मबाट प्रयोग भएको रहेछ भन्ने चाहिँ मैले अलिक पछि नै थाहा पाएको।
अब बालेनकै सरकार र सुदन गुरुङ गृहमन्त्री भएका बेला समेत प्रहरीको सरुवा बढुवा गर्ने काम तस्करहरूबाटै भइरहेको छ भन्ने यसले देखाएको छ। जबकि सल्यानमा काठ तस्करी भइरहेको छ र अनुसन्धान गर्न माग गर्दै खड्काले महान्यायाधिवक्ता कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयसम्म उजुरी गरेका थिए। अहिले उनैलाई पक्राउ गरिएको हो।
यो तस्करीका विभिन्न जालाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो उतैसम्म छ, हेर्नुहोस्, हामी जाँदैनौँ, यो परैसम्म छ। अब यो तस्करी भयो भन्ने हामीले आधार नागरिकले कम्तीमा आवाज उठाइसकेपछि जवाबदेहिता बनिदिनु पर्यो नि त, पारदर्शिता बनिदिनु पर्यो नि त। यो सालका काठहरू 8-10 वर्षदेखि यो मान्छेले लगिरहेका रहेछन्, यिनीहरूमा सङ्गठित रूपमा तस्करी गरेको हुनसक्छ भन्ने नागरिकले आवाज उठाइसकेपछि, यहाँ विवाद उत्पन्न भइसकेपछि, राज्यकै निकाय प्रहरले बारम्बार रोकिसकेपछि, मध्यरातमा 11-12 बजे 1 बजे चाहिँ ट्रक ट्रक यहाँबाट लोड गरेर यो सालको काठहरू लिइसकेपछि, त्यस्ता आधारहरू देखिसकेपछि हामीले के भन्यौँ, यहाँ चाहिँ होइन, यहाँ खेल चाहिँ अलिक खराबै छ भन्ने कुरा लागिसकेपछि हामीले छानबिन गर भनेका थियौँ।
हस्त जीएम सञ्चालक रहेको जीएम श्री जीएम काष्ठ उद्योग तुलसीपुर र मेयर जनकराज गौतम सञ्चालक रहेको श्री जय खैरावाङ समिल उद्योग श्रीनगरले 2081-82मा काठ निकासी गरेको विवरण यस्तो छ। सबैभन्दा बढी निकासी उनीहरूले गरेका थिए। 2082-83मा समेत उनीहरू काठ निकासीमा संलग्न छन् र यही निकासी गर्दा तस्करी भएको आरोप छ। आखिर कसरी पक्राउ परे युवराज? सार्वजनिक व्यथिति र सरोकारकै विषयमा खरो आवाज उठाउँदा साइबर अपराधको अनुसन्धानमा मुद्दा चलाएर उनलाई पक्राउ गरियो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी दीपक पातलीका अनुसार उनलाई पक्राउ गरी थप अनुसन्धान गर्ने काम भइरहेको छ। जेनजी सल्यानको संयोजक समेत रहेका खड्काले विगत लामो समयदेखि जिल्लाको कर्मचारी तन्त्र, प्रशासनिक संयन्त्र र जनप्रतिनिधिले मच्चाएको व्यथिति विरुद्ध खरो आवाज उठाउँदै आएका थिए। केही समयदेखि मात्र खड्काकै खबरदारीमा नक्कली च्याट बनाएर चन्दा आतंक र जिल्ला प्रशासनभित्रै घुसखोरी मच्चाउने नायब सुब्बा पक्राउ परेका थिए। पछिल्लो समय जिल्लाका केही जनप्रतिनिधि र तस्करहरूको मिलेमत्तोमा काली माटी लगायत क्षेत्रबाट व्यापक काठ तस्करी भइरहेको विषयमा लगातार आवाज उठाइरहेका थिए। तर काठ व्यवसायी समेत रहेका बागचौर नगरपालिका सल्यानका मेयर जनकराज गौतम र हस्त जीएम सहितले काठ तस्करीसँग आफूलाई जोडेर चरित्र हत्या गरेको भन्दै साइबर अपराध सम्बन्धी कसुरमा मुद्दा दायर गरे। किनकि खड्काले बिना आधार प्रमाण आफूलाई आरोप लगाएको दावी उनीहरूको छ।
टाइम टाइममा चाहिँ मेसेज गर्ने, अनि फेसबुकमा चाहिँ तस्कर भनेर नाम, फर्मको नाम लेख्ने। अब फर्मले त टेन्डर हालेर लग्ला नि सर। अब यदि तस्करै भएछ सम्बन्धित निकाय छ होइन सर। सामाजिक सञ्जालमा अब जे मन लाग्यो त्यही लेख्ने, त्यही भएर नै हो सर त्यो।
तपाईँले आफ्नै गाडीमा जुन उहाँ दीपक पातली हुनुहुन्छ नि डिएसपी, तपाईँले आफ्नै गाडीमा तपाईँकै नाममा दर्ता भएको गाडीमा उहाँलाई अनि प्रहरी कार्यालय पुर्याउनु भयो अरे।
हजुर सर। कोही चिनिजानेको मान्छेले गाडी भाडामा मागेपछि भाडामा त दिन्छ नि सर, दिन्न र? व्यवसाय गर्ने मान्छे गाडी भाडामा नदिने। मेरो जेसिबी छ सर, जेसिबी कसैले चाहिँ ल जिल्ला प्रहरी कार्यालयले जेसिबी मलाई चाहिँ काम पऱ्यो भनेपछि नदिने सर।
जिल्ला प्रहरी कार्यालय सल्यानका तत्कालीन प्रमुख डाक्टर हेमबहादुर केसीले सार्वजनिक चासोको विषयमा आवाज उठाएकै कारण मुद्दा दायर गर्ने आधार।
प्रमाण नभएको कारणले गर्दाखेरि यो दर्ता गर्न सक्दिनँ भनेर लेख्नु पर्यो।
अब अर्को कुरा, प्रहरीले लिएको दुईचोटिको अनुसन्धान प्रतिवेदन तपाईँहरूले बुझ्नु भएन रे।
निर्देशन यो काम पुगेन, यो कारवाही गरी के अरे यो बुझ्ने भनेर फिर्ता पठाएको हो।
ए भनेको पक्राउ नै गरेर मान्छे नै ल्या भनेर पठाउनु भयो।
होइन, त्यो कागज गर्नुपर्ने कुरा के के छ त्यो भनेर लेखेर पठाएको हो।
कानुन बमोजिम दुई दुईचोटि प्रहरीले लिएको प्रतिवेदनै नबुझ्ने भने त कानुनभन्दा अलिकति त्यो त आफ्नै प्रभाव बढी देखाउन खोजे जस्तो पनि देखिन्छ।
होइन, प्रतिवेदन लिएर बुझेर निर्देशन दिएको छ सर,
हजुर, प्रतिवेदन तपाईँले बुझिसक्नु भएको छ?
बुझेर निर्देशन दिएको छ।
त्यो प्रतिवेदन तपाईँहरूसँगै छ अहिले?
प्रतिवेदन हामीसँगै उतै पठाइसकेका हुन्छ नि हामीले, यो यो गर्नु भनेर निर्देशन दिएर पठाएको हुन्छ कि
दुईचोटि नै त्यसरी फर्काउनु भयो?
दुईचोटि। अर्कोचोटि त चाहिँ उनै गरेको छैन नि, एकचोटि फर्काएको छ त अनुसन्धानमै छ।
जिल्ला न्यायाधिवक्ताको हिसाबले चाहिँ एउटा सार्वजनिक चासोको विषय जसमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै एउटा युवाले, एउटा कोही नागरिकले चाहिँ प्रश्न उठाउँछ, त्यो विषयमा अनुसन्धान गर भन्छ भने तपाईँहरूले त्यो व्यक्तिलाई पक्राउ गरेर मात्रै ल्या भन्ने हो कि या त त्यो माथि विस्तृत अनुसन्धान गरेर यसको सत्य तथ्य पत्ता लगा भनेर चाहिँ प्रहरीलाई भन्ने हो कि एउटा सीमित व्यक्तिलाई मात्रै टार्गेट बनाएर गर्ने हो सर?
हजुर होइन, त्यो यस्तो होइन, यस्तो हो सर, प्रहरीले जाहेर दर्ता गरेन, केही पनि लेखेन, केही पनि भनेन।
किन गरेन भनेको, किन गरेन? हजुरहरूलाई त त्यसको कारण थाहा होला नि त।
त्यो भन त्यही त यस्तो त, त्यही त उसले लेखा हुँदैन नि त, यो यो कारणले गरिन भनेर लेखेन कि त्यहाँ प्रहरीले।
के भनेर भन्यो तपाईँलाई?
मलाई त त्यो होइन, मलाई त चाहिँ जाहेर प्रहरीले जाहेर दर्ता लिएन, त्यस कारण चाहिँ जाहेर दर्ता गरी पाऊँ भनेर चाहिँ आयो, निवेदन आयो।
तपाईँले जान्ने कोसिस पनि गर्नु भएन, तपाईँले जान्ने कोसिस गर्नु भएन तैँले के कारणले गर्दाखेरि मुद्दा दायर दर्ता गर्न मानिस् भनेर?
हामीले त्यो प्रहरीले होइन, हामीले त्यो भन्ने अधिकारै छैन।
त्यसपछि तस्करहरूको समूहले डीएसपीकै सरुवा गराएर भए पनि खड्कालाई पक्राउ गर्नुपर्ने अभियान चलाएको स्वयं खड्काले सार्वजनिक गरेका थिए। डीएसपी केसीको सरुवा भएर त्यसपछि दीपक पातली जिल्ला प्रहरीको नेतृत्वमा आए। त्यसपछि खड्काले कानूनलाई सघाउने भन्दै पटक पटक प्रहरीसँग समन्वय गरेका थिए, तर कुख्यात अपराधीलाई जस्तै पक्राउ गरी काम देखाउन चाहेको प्रहरीले उनलाई सोमबार बिहान पक्राउ गरेको युवाहरूले बताएका छन्।
प्रहरीले साइबर अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा दायर गर्न खोजिरहेको छ, जुन चाहिँ कानुनी रूपले मिल्दै मिल्दैन। यो चाहिँ राज्यका निकायहरूले गरेको कानुनको गम्भीर दुरुपयोग हो भन्ने चाहिँ हाम्रो बुझाइ छ, जसको लागि सल्यान युवा सञ्जालले चाहिँ एउटा युवराज खड्काको चाहिँ निशर्त रिहाई हुनुपर्छ र सार्वजनिक विषयहरूमा चाहिँ सबैजना बोल्न पाउनुपर्छ भनेर एउटा विज्ञप्ति पनि निकालिसकेको छ।
सल्यानमा काठ तस्करीको विषय आजको मात्र होइन, विगतदेखि नै केही गिरोहले योजनाबद्ध रूपमा।